जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर ऋषि पञ्चमीको बारेमा बताउँदैछु। ऋषि पञ्चमीको व्रत विधि विधान के छ, किन गर्नुपर्छ, ऋषि पञ्चमीको हामीले व्रत या चाहिँ पूजा किन गर्नुपर्छ, यो गर्नाले के हुन्छ र यस दिनमा विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् भन्ने कुरा चाहिँ बताउनेछु। यदि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हेरिरहनु भएको छ हामीलाई, आफू बसिरहेको स्थान, जिल्ला, देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूलाई मनपर्छ भने लाइक चाहिँ अवश्य पनि गर्नुहोला र हजुरलाई यदि यसले सेयर गर्न मन लाग्छ भने सेयर पनि गरिदिनुहोला। अब भने म हजुरलाई ऋषि पञ्चमी सप्तर्षि पूजा विधि अथवा हजुरले ऋषि पञ्चमी भनेर बुझ्नुहुन्छ होइन, ऋषि पञ्चमीको विधि विधान यो कहिले परिरहेको छ यो त सबैजना थाहा होला, त्यही पनि म यस दिनको पञ्चाङ्ग बताउनेछु। ऋषि पन्चमी भाद्र शुक्ल पक्ष र विशेष गरेर 12 गते बिहिबारको दिन पञ्चमी तिथि, चित्रा नक्षत्र, शुभ योग, तुला राशिमा यस दिन चन्द्रमा रहेका छन् र यस दिन विशेष गरेर हजुरको ऋषि पन्चमी व्रत परेका छन्। अब ऋषि पन्चमी व्रत धेरैजना प्रश्न के गर्नुहुन्छ भने ऋषि पन्चमी व्रत चाहिँ विवाह गरेकाले गर्ने कि नगरेकाले गर्ने कि भन्ने चाहिँ सोध्नुहुन्छ। यो विधि विधान पनि के हुन्छ भने सम्पूर्ण महिलाहरूले चाहिँ मिन्स भइसकेपछि हजुरको आजभोलिको उमेरमा चाहिँ 11-13 वर्षपछि चाहिँ मिन्स हुनुहुन्छ, त्यसपछि हजुरले यो व्रत बस्न सक्नुहुनेछ। किन बस्नुपर्छ भन्ने मैले पछि बताउनेछु। र यस दिनको लागि विशेष गरेर ऋषि पञ्चमीको व्रत रहेको छ होइन, ऋषि पञ्चमीको व्रत रहेको छ। हजुरहरूले चाहिँ यस दिन व्रतहरू जसले गरिरहनु भएको छ उहाँहरूले चाहिँ यस दिन अवश्य पनि व्रत बस्न सक्नुहुनेछ। र नयाँ बस्ने सोचमा हुनुहुन्छ भने राम्रो दिन रहेको छ। योगहरूको कुराहरू गर्नु छ भने राम्रो योगहरू परिरहेको छ, हजुरले सुरुवात गर्न सक्नुहुनेछ। अब समाजमा के रहन्छ भने सम वर्ष जोडा वर्षमा नगर्ने भन्ने चाहिँ कुरा रहन्छ, त्यस्तो कुनै पनि शास्त्रमा छैन। हजुरहरूले चाहिँ गर्न सक्नुहुनेछ, राम्रो समय परिरहेको छ। अब यसमा चाहिँ हजुरहरूले सकेसम्म चाहिँ जहाँ अलिकति पण्डित बोलाएरै ऋषि पञ्चमी गर्दा अत्यन्त राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने ठाउँ अनुसार भेष अनुसार नमिल्न पनि सक्छ पण्डितहरू होइन। अब पण्डितहरू मिलेन भने चाहिँ हजुर आफूले जसरी सक्नुहुन्छ त्यसरी नै गर्नुहोला। पण्डित मिल्नुभयो भने चाहिँ उहाँहरूले बताए अनुसार हजुरले चाहिँ यस दिनको व्रत गर्न सक्नुहुनेछ। के छ त यस दिन कसरी गर्ने त? सर्वप्रथम हजुरहरूले गणेश चतुर्थीको व्रत बस्नुहुन्छ अघिल्लो दिन, यानि कि 11 गते गणेश चतुर्थी व्रत परिरहेका छन्। यस दिन व्रत बसिसकेपछि अब ऋषि पञ्चमी रहेका छन्। यस दिन पनि हजुर कसैले गणेश चतुर्थी व्रत बस्नुहुन्न, व्रत नबस्दा एक छाक खानुपर्ने हुन्छ। त्यो दिन हजुरले अब विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हजुरहरू पति पत्नी साथमा सुत्नु भएन अघिल्लो दिन 11 गते होइन, सकेसम्म भुइँमा सुत्नु पर्यो। र त्यस दिन बिहान उठ्ने, बिहान उठेर हजुरले दतियोन भन्ने थाहा छ कि थाहा छैन, अपमार्ग पनि भनिन्छ होइन। अपमार्गलाई लिएर हजुर गङ्गाको किनारामा गएर 365वटा जुन अपमार्ग या चाहिँ दतियोन भन्नुहुन्छ हजुरको ठाउँ अनुसार, त्यसले हजुरको चाहिँ दाँत घोट्नु पर्यो, दाँतलाई सफा गर्नु पर्यो होइन। या चाहिँ हजुर चबाउनुहुन्छ या सफा गर्नु कसरी बुझ्नुहुन्छ, त्यसलाई 365 दिनको एउटाको हिसाबले चाहिँ हजुरले चाहिँ एक वर्षको लागि हजुरले चाहिँ दाँत माझ्नु पर्यो। किन माझिन्छ त? हजुरको शुद्धिको लागि, शरीर शुद्धिको लागि हजुरको बुध ग्रहले अपमार्गलाई प्रतिनिधि गरिरहेको हुन्छ। शरीर शुद्धिको लागि चाहिँ यसले चाहिँ माझ्नु पर्यो। माझिसकेपछि हजुरले गङ्गाको किनारामा सकेसम्म मिल्छ भने खोला नाला खोलाहरू हुन्छन् भने नजिकमा गएर खोलामा गएर चाहिँ हजुरले चाहिँ गङ्गामा गएर स्नान गर्न पर्ने हुन्छ। र स्नान गर्दा गर्नुभन्दा पहिला जतिउन गर्नुभन्दा पहिलो उपाय के हुन्छ, पहिलोचोटि हजुर सङ्कल्प गर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ म यो गोत्रमा जन्म भएकी, फलानु नाम भएकी, आज मैले ऋषि पञ्चमीको व्रत विधि विधान गर्दैछु, व्रत बस्दैछु, अथवा कसैले प्रारम्भ गर्नुहुन्छ मैले आजदेखि चाहिँ प्रारम्भ गर्दैछु होइन। यो विधि सङ्कल्प हजुरले सामान्य सङ्कल्प गर्नुपर्ने हुन्छ।
त्यसपछि हजुरले चाहिँ दत्युन चबाउने, चबाइसकेपछि सहस्त्रधारा स्नान भन्छ। अब दिदी महिला दिदीबहिनी सबै मिलेर चाहिँ सहस्त्रधारा भनेको चाहिँ एउटा चुन्नीमा चाहिँ माथिबाट यसरी छाइदिएर त्यसबाट पानी खनाइदिनु पर्यो, किनकि त्यसबाट चुइँदाखेरि चाहिँ 108वटा धारा भएको चाहिँ एउटा पात्र भाँडोमा स्नान गराउनु भन्छ, त्यो सम्भव हुँदैन। त्यसले गर्दा चुन्नी बिछाउने, त्यसपछि माथिबाट सहस्त्रधाराले चाहिँ स्नान गराउनु पर्ने हुन्छ। एक आपसमा मिलेर चाहिँ यो विधि गर्ने होइन। अब हजुरहरू त त्यो गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, घरमा आउनुहुन्छ, घरमा आइसकेपछि पूजाका सामानहरू चाहिँ ठिक्क पारेर जहाँ पूजा भइरहेको छ, अब गाउँठाउँ मन्दिरहरूमा जहाँ पूजा भइरहेको हुन्छ त्यो ठाउँमा गएर चाहिँ विशेष रूपले चाहिँ पूजा विधि विधानहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यसो मैले पूजा विधि विधान भन्दा पनि किन गर्नुपर्छ त, नगरे के हुन्छ त भन्ने कुराको विशेष व्याख्याहरू चाहिँ गर्नेछु। यो भयो, यसरी चाहिँ हजुरले चाहिँ गर्नुहोला होइन। अब यस दिन के हुन्छ भने चाहिँ विशेष गरेर महिलाहरूले चाहिँ यो विधि विधान महिला दिदी बहिनीहरूले पनि गर्न सक्नुहुनेछ। जसको विवाह भएको छैन उहाँहरूले पनि विवाह यो गर्न सक्नुहुनेछ। किनकि यस दिन शास्त्रले के बताइएको छ भनेर बताएको छन् भने चाहिँ विशेष रूपले चाहिँ महिलाहरूमा जुन एउटा दोष रहन्छ, रजस्वाला भएको बेलामा जुन जानेर नजानेर गरिएको कर्म हुन्छ, कहिलेकाहीँ हामीलाई थाहा हुँदैन। हजुर राति मिन्स हुनुहुन्छ तर चाहिँ बिहान राति थाहा हुँदैन, बिहान उठेर थाहा हुन्छ होइन, त्यो दोष त लाग्यो नि त। त्यसपछि कहिलेकाहीँ पात्रहरू छुनुपर्ने हुन्छ, भाँडाहरू छुनुपर्ने, भाँडाहरू माझ्नुपर्ने हुन्छ, सकेसम्म कहिलेकाहीँ त आफै पकाएर बच्चाहरूलाई चाहिँ खिलाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ यात्राको क्रममा चाहिँ कसैसँग छोइनुपर्छ, त्यो छोइएको खुवाएको त्यो पाप त आफूले भोग्नुपर्छ नि त होइन। त्यो पाप भोग्न त पर्यो, त्यो पाप दोष कटाउनको लागि जुन दोष हजुरको शरीरमा चाहिँ निर्माण हुन्छ त्यो दोष कटाउनको लागि चाहिँ हजुरले यस दिनको व्रत गर्नुपर्ने हुन्छ। कसरी यो व्रत बसेर के हुन्छ र पनि भन्नुहुन्छ, त्यस्तो होइन। हजुरले यो व्रत बस्नाले चाहिँ हजुरको सन्तानहरूको लागि चाहिँ राम्रो, आत्मा जायते इति पुत्रः पनि भन्छ शास्त्रले। हजुरको जुन भित्र रहनुभएको आत्मा हुनुहुन्छ उहाँद्वारा, हजुरको आत्माद्वारा नै हजुरको गर्भमा चाहिँ एउटा बच्चा रहन्छ, त्यो हजुरको कर्मको द्वारा नै निस्कन्छ। अहिलेको समयमा हेर्नुहोस्, अहिले हामीले चाहिँ यो समयमा पनि कस्तो व्रत गर्नुपर्छ र भन्ने कुराहरू चाहिँ रहन्छ। त्यसैले गर्दा अहिलेका बच्चाहरू जन्मिँदै बिरामी बढी भएका हुन्छन्, अटिजमको शिकारहरू भइरहेका हुन्छन् होइन, बोल्नै नसक्ने, सुन्नै नसक्ने, यस्ता विभिन्न प्रकारका सानै उमेरदेखि होइन बिरामी भइरहेका हुन्छन्। किन त भन्दा आमाको कर्मले गर्दाखेरि। हामीले चाहिँ अब ए मिन्सको अहिलेको समयमा केही मिन्स बार्नुपर्छ भनेर पनि भन्नुहुन्छ, ती नबार्नालाई चाहिँ हजुरहरूलाई चाहिँ समस्या परिरहेको हुन्छ। त्यसले गर्दा हामीले यस्तो कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यही दोष निवारणको लागि चाहिँ हामीले यस दिनको व्रत बस्नुपर्ने हुन्छ। व्रत बस्दा जहिले पनि हजुरले विधि विधानले सहित भएको व्रत बस्नुहोस्। र ऋषि पञ्चमी यदि हजुरले गर्नुभएको छैन, दिदीबहिनी कसैले पनि गर्नुभएको छैन, अवश्य पनि गाउँठाउँमा भइरहेको हुन्छ। हजुर कुनै ऋषि पञ्चमी गर्नको लागि कुनै वर्ण छुट्याइएको छैन, सम्पूर्ण वर्णहरूले, चारै वर्णले चाहिँ यो विधि विधान गर्न सक्नुहुनेछ। यस दिन हजुरको व्रतले गर्दाखेरि हजुरका शाखा सन्तानहरूलाई चाहिँ राम्रो हुनेछ, श्रीमानलाई राम्रो हुनेछ। श्रीमान यदि हजुरको चाहिँ श्रीमानलाई कुनै कामहरू सक्सेस भइरहेको छैन भने पनि हजुरको कर्मले गर्दा पनि श्रीमानलाई चाहिँ भोग्नु परिरहेको हुन्छ। त्यसैले त्यस्तो सामान्य कुराहरूलाई चाहिँ हजुरले यो सामान्य कुरा भन्ने चाहिँ नलिनुहोला, किनकि व्रतले हरेक एक व्रतको एउटा महत्त्व हुन्छ हैन। जस्तै एकादशीको व्रत बस्नुहुन्छ, त्यस्तै यसको पनि विशेष महत्त्व रहन्छ कि हजुरको महिलाहरूले चाहिँ शास्त्र अझ के बताउनुहुन्छ भने चाहिँ महिलाहरूले विशेष त्यो पाप, आफ्नो पाप पखाल्ने चाहिँ समय मिल्दैन अरे के। त्यसले गर्दा वर्षमा एकचोटि यो समय दिनुभएको छ भगवान्ले चाहिँ। त्यसैले यस दिन चाहिँ हरेक यदि जुठो सुतकमा हुनुहुन्छ भने त गर्नु मिलेन, त्यो बाहेक हजुर चाहिँ फ्रिडम हुनुहुन्छ, केही पनि भएको छैन भने चाहिँ हजुरले बरु घरमा आफैले गर्नुहोस् हैन, जसरी सक्नुहुन्छ गर्नुहोस्, तर चाहिँ गर्नु चाहिँ पर्ने हुन्छ। यस दिन चाहिँ सप्त ऋषिको पूजा सहित अरुन्धतीको चाहिँ पूजा हुने गर्दछ। उहाँहरूको ऋषि, किन ऋषि ऋण लागिरहेको हुन्छ, ती ऋषिहरूको चाहिँ ऋणदेखि मुक्त हुनको लागि चाहिँ हामीले चाहिँ पूजा गरिन्छ। यस दिन पूजा गर्नाले हजुरको जति पनि सुख कष्टहरू चाहिँ आइरहेका छन् ती कष्ट चाहिँ हरेर जानेछ। यदि हजुरहरूले चाहिँ अझ जो महिलाहरू बढी बिरामी पर्नुहुन्छ, यदि हजुर धेरै बिरामी पर्नुहुन्छ भने चाहिँ हजुरले यदि मन लागेर गर्नुभयो भने हजुरको अवश्य पनि रोग हटेर जानेछ। त्यसैले यस दिन अवश्य पनि हजुरहरूले व्रत अवश्य पनि बस्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। हजुरहरूले कसले व्रत बसिरहनु भएको छ हजुरहरूले कमेन्टमा अवश्य पनि कमेन्ट गर्नुहोला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।